नेपालमा सुरु भयो होइन?
अब नेपालमा सुरु भयो। म बंगलादेश पुगिरहेको छु, मैले इन्टरभ्यू दिएको छु त्यहाँ बोर्डरबाट। अब यहाँ सबैभन्दा ठुलो कुरो अहिले बंगलादेशबाट करिबन करिबन 3 करोड भन्दा बढी हिन्दूहरूलाई लखेडिँदैछ। सबैभन्दा ठुलो कुरो राजा वीरेन्द्रको वंश नाश पछाडि यो देशमा इसाईकरण भयो। तपाईँहरूले बुझ्नुहोला, म धर्म मान्छु, क्रिस्चियनलाई पनि मान्छु, मस्जिद मदरसा बनोस् मलाई त्यो फरक परेन, म मुसलमानलाई पनि मान्छु, अल्लाह भन्छु, म सबै धर्म मान्छु, जैन धर्म मान्छु, बुद्ध धर्म मान्छु, सबै मान्छु, तर मिसन सहितको धर्म म मान्दिनँ। मिसन सहितको धर्म मलाई चाहिएन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्म मिसन सहितको धर्म होइन, हाम्रो धर्म भनेको पवित्र धर्म हो। त्यस कारणले गर्दाखेरि अब यो मुलुकमा हामीले वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्छ। त्यसको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अरू कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ, मैले धेरै युट्युबमा साथीहरू, धेरै भिडियोमा साथीहरू, धेरै भाषणमा बोलेको साथीहरू देख्छु। दुर्गा प्रसाई अब केपिओली आएपछि डराउँछ, भाग्छ, केपिओलीले समातेर लगिहाल्छ, केपिओलीले थुनिहाल्छ। म के भन्छु भने मलाई लगिहाल, थुनिहाल, मैले बेसियावृत्ति गरेको छ र छुन्छौ? तिम्रो पहिला बेसियावृत्ति गर्ने तिम्रा दलका नेताहरूलाई थुन, ललिता निवास खाने मान्छेलाई थुन, बालुवाटार खाने मान्छेलाई थुन, बाल मन्दिर खानेलाई थुन। हेर्नुहोस्, मैले के भनेको थिएँ, केपिओली नीतिगत भ्रष्टाचारीको नायक हुन्। देशको प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ मञ्चमा उभिएर अहिले हातकडी लगाएर लान सक्छ, माथिबाट फोन आयो भने म जान तयार, म जान तयार। म त क्यान्सर सर्भाइभल मान्छे हो, मेरो त बाँचे कुचेको जिन्दगी तपाईँहरूलाई दिन आएको, जतिखेर पनि मर्न तयार, थुनिन तयार। तर केमा नथुनियौँ भन्दाखेरि कसैको छोरी चेली बलात्कारको काण्ड नलागोस्, जुवातासको काण्ड नलागोस्, भ्रष्टाचारको काण्ड नलागोस्, अरूमा त थुनियौँ न, के फरक पऱ्यो त? ज्यान मारेर थुनिएको होइन हो। नेपाल र नेपालीलाई बचाउने अभियानमा लाग्दाखेरि यी तस्करहरूले थुन्छन् भने मलाई थुन्नु। म केपिओलीलाई प्रधानमन्त्री कहिले मानिनँ, जब मैले बुझेँ। नबुझिन्जेलसम्म म केपिओलीलाई पनि I love you हजुरबा भन्ने मान्छे मै हो। म पनि तपाईँहरू जस्तै थिएँ क्या, महान राष्ट्रवादी भनेर बुझेको त होइन रहेछ नि मान्छे। महाकाली खतै यिनीहरूले बेचेर खाएको रहेछ, मसँग फाइलै छ। मैले भनेन केपिओली प्रधानमन्त्री भएर भोलि जाँदैछ, सत्तामा जाँदैछन्, त्यतिखेर मैले अघिल्लो दिन भनेको सुन्नुभयो तपाईँहरूले, ऊ भनेको मारवाडीको पार्टनर हो भनेर भने, हो कि होइन? हो कि होइन? तपाईँहरूले एउटा कुरो भन्नु न, तपाईँ हामीले बिजुलीको बिल एक महिना तिरेनौँ भने 25% जरिमाना तिर्नुपर्छ, त्यहाँबाट लाइन काट्छ हो। सुन्नुहोस् है कुरा, उनीहरूको 52 अर्ब 25 करोड, त्यो पनि 9 वर्ष अगाडिको हो। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, 9 वर्ष अगाडिको 52 अर्ब 25-24 करोड रुपियाँ पैसा, त्यसबाट घटाएर 22 अरबमा ल्याए। 22 अरबबाट पनि 8 अरबमा मात्रै तिर भनेर भन्दाखेरि आज ती मारवाडीले पैसा तिर्न नखोज्दाखेरि तिरेनन्। अघिल्लो दिन केपिओलीलाई गएर त्यो पवन गोल्यान भन्ने र पशुपति मुरारका भन्ने छ देशको सबैभन्दा कुख्यात अपराधीहरू, तिनीहरूले गएर बालुवाटारमा भेटिसकेपछि केमा सेटिङ भयो? भोलिपल्ट देशको प्रधानमन्त्री आएर संसदमा नि बिजुलीको बिल तिर्ने विषयमा कुरा गर्छ भनेपछि कुन हैसियतको प्रधानमन्त्री हो? यस्तो मान्छेलाई कसरी प्रधानमन्त्री भनौँ म? तपाईँहरू भन्नुहोस् त, के भन्छ प्रधानमन्त्रीले? के अरे भनेको? धनी छ भनेर पैसा लिन पाइन्छ? कुलमानले फर्जी बिल दियो अरे। ल हेर्नुहोस् त, कुलमानले फर्जी बिल दियो। यही विराटनगरको रिलायन्स कम्पनी होइन, 2 अर्ब 78 करोड कि कति तिर्न बाँकी छ। आज आइपिओ जारी गर्दैछ, डुब्दै गरेको कम्पनीहरूको आइपिओ सेयर जारी गरेर त्यो पनि लिएर तस्करहरू मारवाडीहरू भाग्दैछन्, केपिओलीका पार्टनरहरू केपिओली सहित भाग्दैछन् यो देश छोडेर।
बुझ्नुभयो कुरो? संसदमा प्रधानमन्त्रीले त्यत्रो डिबेट गर्छ भनेपछि के रहेछ भन्ने कुरो तपाईँहरू बुझ्नुहुन्छ कि हुँदैन? सहजै। एकजना गरिबले एक महिनाको बिल, मैले के भने, बाबा यो 20 लाख भन्दा मुनिको गरिबको ऋण मिना गरिदिउँ न, त्यो गरिदिएपछि यी गरिबका श्रीमानहरू जति खाडी गएका छन् ती सबै फर्किन्छन्। त्यही।